भन्छ अरे अब। त्यो किन लगाएको? त्यो किन लगाएको?
कसले लगाएको?
हँ?
मैले होइन त यो त खासमा त।
त्यो कहिलेदेखि लगाएको थियो त्यो? गलिस छ त। के भएर गलेको? हँ?
तिमीहरूको जस्तो हो कि उनको जस्तो हो के अरे, म पहिलाको जस्तो पनि राम्रो नकाट्दो रहेछौ तिमीहरू।
आलि राम्रो काटेनन्।
छैन।
काम गराइ राम्रो छैन पहिलाको जस्तो।
छैन।
बिकामे नि।
म जगुवाले चडक्कै परेको आली काट्दाखेरि पनि कति राम्रो तिरिरिरिरिर हुन्थ्यो। ए छन्द्र र बन्द्र र राम्रै सबै के अरे गुन्द्रुक र झोल झोली।
काम गर्दैन अहिले मान्छेले, कहाँ काम गर्छ? खालि मागेर खानु मात्रै छ नि। काम गरेर खान्छ? खान्छ काम गरेर मान्छेले अहिले?
धनेउरी धनिया कल्याउरी कालिका काली बुकी कोइलिका रत्माले उज्याली ताबिना पोटली पामो मिथुन पातली भङ्कर दैव महाराज जमिरको फिदमा रस ल्याउन जाँदै थिए। कुन पापी जनहरूले फर्काइ हिर्की मारिदिए, कृष्णजी अवतार लिए। सात तोला सुनैको तिनै हुन् तिलहरी, चाँदीकै हुन्छन् ढोका। कि बस्नु छोराले राजाको दन्सरमा, कि बस्नु भैँसीले गोठा। हात्ती फुके गयो मारी माटी गयो, सासूले उठ्नै पर्यो। जेठानी देउरानी उठाउँ भने पनि देशैको दुर्नाम चल्यो। जाने भई बुझ कि कलशस्त ताँदी, सत्य कबलमा तिमीलाई बाँधी। यो जात कस्तो यो जात कपे, औसार परेर आउँछ दाँत खपे। लक्ष्मीनी पार्वती विष्णु रुद्र यमराज श्री चन्द्र सूर्यहरू सबलाई म पुकार्दछु यसै गरी लौ देउतै जति छन् अरू। अब सकिँदैन हौ अब त्यहाँदेखि अब।
होइन, उसले त दह्रो गएको हो नि त।
हजुर।
दह्रो गएको होइन?
अब पहिला त अब
कहाँ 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 चाहिँ घुमिस् त? कति कहाँ घुमाइ टाढा भनेको कति टाढा गयो तिमीहरू?
52 डाङ्गीसम्म चाहिँ गएँ हौ।
नेपाल?
नेपाल।
अच्छा।
बाहुनागीमा त म 4 दिन बसेर आएको।
सिलोक दह्रो हान्यो।
अबै त्यतिखेर त कहाँ थियो त्यतिखेर त आज बोलेको जस्तो थियो कि के आम्मामामा, त्यहाँदेखि त म त उठी चिल्ली पारिदिएको मैले यहाँनिर त यहाँ त।
हो नि, थर्काएको हो नि त नि। बिजुवा चाहिँ गर्न छोडिस् नि अब तैँले।
किन गर्छु है बिजुवा पनि, के छ र?
ढ्याङ्ग्रो ठटाउनु छोड्यो।
होइन, ढ्याङ्ग्रो चाहिँ अहिले के सकिँदैन कि, तर यसो अलिक।
बुढो त भएको होइन त नि, बुढो त भएको होइन त।
होइन, बुढोपाटो अब रोगले भएपछि त्यस्तो हुन्छ नि त हौ बाबा भाइ।
अहिलेको काम गराइ ठिक छैन अरे भनेपछि।
अब यी चाहिँ आजभोलिको काम गरेर जस्तो काम त के।
पहिला कोदो रोप्थ्यौ नि त।
कोदो त के अरे आम्बै। मैले हिजो यसो, मैले विचार गरेको, मैले हिजो चाहिँ
काम गराइ ठिक छैन, खेतबारीमा काम गराइ ठिक छैन।
अँचिला हान्दाखेरि चटक्कै, अँचिला हान्दाखेरि राम्रो खेत बाँझो गाँजो सबै टाक टोक मिलाएर चटक्कै मिलाएर गर्थेँ है म त। म त हो त्यसरी काम गर्दाखेरि आजभोलिको जस्तो
हल्ला गर्यो,
बास बास भइगयो।
कमाइ लाउने तरिका पनि ठिक छैन।
छैन छैन त्यस्तो
के गरी खान्छ यस्ता मान्छे पछि? चामल चाटी खान्छ कि यस्ताले पछि हौ? दाजु, मान्छेलाई चामल खानु साह्रो पर्छ होइन? अब चामल खानु पहिला त नि मकैको दोरे लाउँथे।
मकैको दोरे लाउँदाखेरि त कति राम्रो हुन्थ्यो। मकैको दोरे लाउँदाखेरि आमामा, म कोदो रोप्दाखेरि।
कोदो रोप्न कहाँ कहाँ पुग्यो?
अरे अहिले त कोदो छ भनेर सोध्यो भने छैन, एउटा
एउटा दानो छैन।
सब्जी पनि
यसो अन्साई बक्साई लाने कोदो के अरे के के चाहिन्छ अर्को? अदुवा कोदो होइन, अदुवा अनि के अनि धान सतबिउ पलबिउ त्यो चाहिँ के मन्साउने अब बिजोग गर्न जाँदा?
कोदो सब्जी।
छैन त नि, छैन त घरमा त। त्यो केआरटी मन्साउँदा हुन्छ? त्यो बोइल राइस मन्साउँदा हुन्छ? होइन, अब देउताले पनि के भन्छ अब? अबका देउताले त त्यो अब सतबिउ पलबिउ माग्दाखेरि त के माग्थ्यो? देउताले त माग्छ होइन, सतबिउ पलबिउ माग्छ, धान कोदो फापर अदुवा माग्छ। अन्त कसै घरमा केही छैन अनि बिजोग गर्न जाँदा चाहिँ के मन्साउनु? बोइल राइस, बोइल राइस, तलबाट त्यो सिलगढीबाट ल्याएको टमाटर, त्योहरू त्यो मन्साउँदा मान्छ देउता? होइन।
रिन्चेबुङमा म जाँदाखेरि, म चिन्ता गर्दाखेरि त्यहाँ म आमामामामा त्यहाँ मान्छे पनि चट्टै जाति बनाएँ हौ मैले त्यहाँनिर।
चट्टै
चट्टै।
चिन्ता चाहिँ कति गरेको थियो?
म दुई रात अब
नबिसाई दुई रात?
म दुई रात टक्कै।
खतरै हो सानो दाजु, खतरा हो, जमानामा खतरा हो नि। त्यो ढोले चाहिँ कसलाई लान्थिस् तैँले?
टेकेन्द्र।
ए।
टेकेन्द्र थियो नि हौ त्यतिखेर। अहिले त्यसले पनि अल्छी पो गर्छ त, सक्दैन पो त, अल्छी गर्छ।
आज कहाँ जाने हो? आज कहाँ जाने हो?
पऱ्यो होला नि काममा।
होइन हौ, तँ चाहिँ कहाँ हिँड्न आँटेको?
ए, को म?
जन्ती जाला जस्तो गरेर।
त्यहाँ अलिकति पैसा छ अरे कि, अन्त यसो जाउँ कि भनेर।
त्यही त, जन्ती जाला जस्तो भएर आइस नि त चडक्क। अब एउटा सिलोक चाहिँ भन्दै, अब एउटा त्यो के अरे?
बिर्सेँ नि हौ म भाइ, त्यो त छैन नि हौ अहिले त। अनि कहाँ त्यस्तो छ र? सुन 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 पाँच पञ्च हो म केही भन्छु, 90 सालको भुइँचलाको सबै म कन्छु। छारो उठ्यो घुरी मण्डल देखिएन केही, सारा दुनी सबैको काम नलाग्यो देही। हिन्दू भन्छन् राम राम, मुसलमान अल्लाह, शिलाङ सहरमा त्यस्तै भयो हल्ला। बडा बडा मण्डल कोटी भट्के एकैचोटि, बेङ्गलीका नानी जति भएछन् रोटी। कोही भन्छन् सिसिनागो, कोही भन्छन् माछो, 90 सालको भुइँचलाले आधी मान्छे मास्यो। कति मरे पशु पक्षी, कति हराए माल, कोही भन्छन् भातै खाने लगिदियो थाल। तिन दिन पोखरीमा भाले बाँच्न लागे, आधी बाँची बाँचेर पृथ्वीमा नाच्न थाले।
सिलोक चाहिँ कस्ता कस्ता हानिस् तैँले बिहेमा जाँदाखेरि?
कस्तो?
सिलोक चाहिँ सिलोकेहरू हुन्छ नि बिहेमा।
अब सिलो कुरो त अब त्यस्तै मैले भने नि त। 16 गते राजा मरे, 17 गते खबर, लाछ बोके हेलिकप्टर घुम्नु लागे सहर। कान्छा छोरा दिपेन्द्र चाहिँ तिमी यता आउन, माइला छोरा महेन्द्र चाहिँ डाक्टर ल्याउन जाउन। अकस्मानी खबर भयो 14 राष्ट्र पुर्ने, 11 जना डाक्टर ल्याए अमेरिकान भन्ने। हिन्दुस्तान हस्पिटल डाँजा उसको लिए 35,500को दुईटा सुई दिए। 15 मिनट महाराजको होस फर्काइदियो, 15 मिनट महाराजको होस फर्काइदियो। ससुबाटी श्रीखण्डी सोला त्यतिखेर नरुने कोला, बाह्रै देशको मन्त्रीमण्डल वरिपरि थियो, त्यतिखेरै महाराजले परान छोडिदियो। तीन भाइ तीन बहिनी छोरीलाई पिर पर्यो जिन्दगीभरिलाई। टिस्टा पारी बगरैमा सिपिएमको लैना, गोर्खा लाइनले देखाइदियो खुकुरीको ऐना। सलल बगेको जमुना मलाई लाग्छ घिसिङको सामुना।
दामी भइगयो त।
यो खडे भाइले।
सोध्न पाइन्छ छिमेकी। हाँ, छिमेकी के छ अरे? हाँ, छिमेकी को छ अरे?
2064 साल मङ्सिरैको महिना 7 गते गएको थियो आइतबारको दिनमा। बाउ चाहिँ हलो बोकी बारीतिर लाग्यो, जेठी सौतेनी आमा चाहिँ धारातिर लाग्यो, कान्छी सौतेनी आमा चाहिँ घरमा बस्न लाग्यो। भातै पकाइ त्यो पापिनीले गुजु गुजु पारी, तिउन्ची नानी काट्ছি भनी मनमा सोचिराखी। देब्रे हातले टाउको समाई दाहिने हातले छुरी, 1.5 वर्षके बालकले काट्नु सुरु गरी। टाउको काटी खुट्टा काटी खाटा मुनि लुकाई, आन्द्रा भुँडी कलेजो चाहिँ खोल्सातिर फाले। आनको मासु फल मासु टुक्रा टुक्रै काटी, नुन बुटुन मिलाई त्यसके तरकारी त बनाए। आउन श्रीमान खाजा खाउँ मासु काट्न भनिन्। गोरु बोकी आएको बाबु भोकैले त थाकी, हात खुट्टी धोइकन भान्सा गर्न भनिन्। स्टिलैको बटुकैमा भातै तिउन त्यसले पस्की, स्टिलैको बटुकैमा भातै त्यसले पस्की। मैले बिर्सेछु नि हौ, मैले सबै टाकटुकै, मलाई टाकटुकै थियो मसँग।
सबै बिर्स्यो। होइन, आज यो कान्छी लाउने ल्याउने जस्तो भएर चाहिँ कहाँ हिँड्न आँट्यो त?
कुन चाहिँ?
यो अनि
होइन हौ, साँच्चै नै हौ, निगराको त्यो काम अलिकति के अरे थापेको थियो अरे कि, अनि हो त्यसले गर्दाखेरि हो जुमै भनेर नि।
ल लु, त्यसो भने जा, ढिलो हुन्छ अहिले। ल गफ फेरि भोलि गरौँ, बिहान बेलुकै भेट हुने ठाउँमा अब यो घरिघरि गरिरहनुपर्छ गफ।
ल ल ल ल ल
गफ गरौँ मात्रै, त्यो फुस्स गरेर फुस्स परेर फोन मात्रै हेरिरहेर
ल कि अनि कि भाइ कि एउटा कुरा कि अनि यो हाम्रो त्यो नाम के अलिकति त्यो नानीहरूको चाहिँ त्यो अपरेसन चाहिँ गराउने चाहिँ यसो
सहयोग गर्नु म भोलि मैले जाने जति चाहिँ गर्छु नि त।
सहयोग गरिदिनु
उयो सुन्नु।
कि बिचरा अब यस्तो हुन्छ होला, के हुन्छ होला, कसो हुन्छ होला हो।
ल ल, कुरा त्यसो।
अनि ल ल
ल दाजु, भरे बात मारौँ अब।
ल ल ल
ल गएर एक प्याक पनि लाएर आउने होला नि त अब गइसकेपछि।
होइन अब कहाँबाट अब छ र अनि खोइ बरु छ भने बरु मलाई बरु खोइ मलाई 50 रुपियाँ बरु मलाई म दिइराखौँ न बरु मलाई।
छैन, आज छैन आज, भरे भोलि पनि फेरि चाहिँ आज साँच्ची त साँच्ची।
देउतैहरूले पनि। सक्तौन शुकदेवले कहिसके श्री भागवतको जसै, भक्तिपूर्वक फेर परीक्षितजीले बिन्ती चढाए तसै। यो सबै मनीषै श्री हरि भई गर्नुभएको जति लीला सुन्न भनेर यसै बखतमा मन भयो मलाई अति।